बेड छिन्ने गरेको छु भने म त्यसमा इमान्दारिता गुमाएको छैन भने त्यो नै राम्रो हो। म चाहिँ आफ्नो इमान्दारिता चाहिँ गुमाउनु हुँदैन,
अरूले भन्दैमा फरक पर्दैन तपाईँलाई?
पर्दैन, किनभने म एउटा असल सत्यबाट म साँचो छु भने अरूले भनेर केही लाग्दैन। अब आफूलाई फरक टाइपको गर्ने त जसलाई पनि इच्छा हुन्छ होइन। अब कसरी भन्नु, अब जस्तो डाइरेक्टरहरूले जस्तो गराउनुहुन्छ त्यस्तै गर्छु भन्ने लाग्छ।
है?
अब के गर्नु त होइन, मैले यस्तो मैले चाहेर जस्तो नहोला। अहिले पनि भनिरहेको हुन्छन् टिकटकमादेखि लिएर फेसबुकमादेखि लिएर कति धेरै सेक्सी वर्ड भनिरहेको हुन्छन् है, भनिरहेको हुन्छन्।
के भन्दा हुन्छ भने? ओके, 6 ओके।
तर अब आफ्नै अलिकति नजिकको दाइहरूले भन्यो भने चाहिँ त्यस्तो छैन है, तपाईँको हेर्ने नजर त्यस्तो हो भन्छु मैले चाहिँ। त्यस्तो मेरो केही पनि छैन, धोका पनि पाएको छैन, लभ पनि परेको छैन। त्यो एउटा गीतमा मात्रै हो मेरो चाहिँ। जुन गीतमा चाहिँ त्यो लोकगीतहरूमा पनि आधुनिक सङ्गहरूमा पनि स्याडहरूमा चाहिँ धेरै त्यस्तै रोल खेलेको छु क्या मैले प्राय।
हजुर।
अनि त्यही भएर नि होला, तर आफ्नो लाइफमा चाहिँ त्यस्तो केही पनि छैन अहिलेसम्म। जुन आफ्नो इच्छालाई नै मारेर त अब आफ्नो त्यो बिहे गर्नु भनेको त त्यो आफ्नो लाइफ नै बिगार्नु हो जस्तो लाग्छ अहिले चाहिँ सुरुमा होइन।
होइन, बिहेको कुरा त पछि आयो।
लभ पर्नु बिहे गर्नु होइन।
हजुर, बिहेको कुरा त पछि कुरा आयो। अहिले चाहिँ तपाईँ सिङ्गल हुनुहुन्छ या मिङ्गल हुनुहुन्छ, के हुनुहुन्छ?
म सिङ्गलै छु हजुर, घन्टा जस्तो भनेर होइन।
सिङ्गल हुनुहुन्छ।
उनीहरूले चाहिँ त्यही नेगेटिभ रूपमा लिनुभयो, तर राम्ररी सुन्यो भने बुझ्यो भने चाहिँ त्यस्तो छैन, त्यस्तो छैन। त्यो एउटा राम्रो सन्देशको जुन एउटा केटीले केटालाई धोका दिएको होइन, अनि केटालाई केटीले धोका दिएको जुन त्यो चाहिँ अब एउटा धोका दिएको भएर यस्तो घन्टा जस्तो लभ मलाई चाहिँदैन भन्ने अर्थ हो नि त। दर्शकहरूले त सानो कुरा ओपन भयो भने छ्या कति हाम्रो नेपाली समाज त्यही त हो नि होइन। अब विदेशतिर चाहिँ यस्तो कुराहरू सिम्पल लाग्छ होइन। हामी नेपालीहरूलाई चाहिँ अलिकति अब हरेक कुरा संस्कृति हरेक कुरा आफ्नो सबै भएर जुन अलिकति थोरै केही कुराहरू देख्यो भने पनि अलिकति लाज लाग्ने हुन्छ नि, त्यसो लजाउने नेपालीहरूको बानी हो नि त, त्यही भएर नि होला। तर अहिलेको आधुनिक समयमा अब त्यो कुराहरूमा चाहिँ हामीले त्यस्तो कुराहरूमा चाहिँ सामान्य लिनुपर्छ भन्छु म चाहिँ।
दिव्यजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु
अहिले तपाईँको कामहरू होइन, म्युजिक भिडियोमा तपाईँको भिडियोहरू डे टु डे एकदमै निरन्तर रूपमा आइरहेको छ।
हजुर।
कस्तो भइरहेछ अहिले तपाईँको कामहरू, कसरी अगाडि बढिरहेछ?
त्यही हो, अब कामहरू त्यस्तो धेरै लगातार त छैन, जस अब आइरहेका छन् बेला बेलामा।
हजुर हजुर, आइरहेछ है।
हजुर।
तर धेरै व्यस्त हुन्छ नि तपाईँ होइन? काम गर्ने टाइम मिलिरहेछ तपाईँलाई?
अलिअलि एकदम एकदम।
कतै तपाईँ व्यस्त भएको कारणले कुनै प्रोजेक्टहरू छुट्ने त्यस्तो भएको छैन नि? किनभने तपाईँको अहिले एकदम निरन्तर रूपमा आइरहेछ नि त।
पहिला चाहिँ छुटेको थियो, मुभीमा सुटिङ गरिरहेको थिएँ त्यतिखेर चाहिँ भिडियोको लागि कति भनिराख्नु भएको थियो। अब म उता मुभीको सुटिङले गर्दा बाहिर थिएँ नि त, भ्याली बाहिर, अनि त्यतिखेर चाहिँ 3-4वटा छुटेको थियो।
हजुर हजुर, 3-4वटा त छुटाउनु भयो कार्य व्यस्तताले गर्दा नै।
हजुर हजुर
अहिले मुभी पनि गरिरहनुहोस् तपाईँले?
हजुर।
कुन मुभी आउँदैछ, खुलाउनु मिल्छ?
होइन, आइसकेको छ, ब्ल्याक छाया हलमा लागिसकेको छ।
लागिसकेको छ।
हजुर। अब
कस्तो रह्यो त तपाईँको मुभी गर्दाको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
फिल्ममा काम गर्दा जस अब भिडियोमा काम गर्नु र
फरक के हुँदो रहेछ?
मुभीमा काम गर्नु चाहिँ डिफ्रेन्टै हुन्छ, किनभने भिडियोमा चाहिँ प्रायः अब गीतअनुसार गरिरहेको होइन, मुभीमा चाहिँ अलिक ठुलो पर्दा हो नि त, अनि त्यसमा काम गर्दा चाहिँ जस त्यस्तो धेरै गाह्रो त परेन, जस अलिअलि केही न केही डिफ्रेन्ट चाहिँ पाएँ, फरक चाहिँ, किनभने हरेक कुराहरू एक्टिङ फर्स्ट टाइम थियो नि त मेरो मुभीमा, एक्टिङको कुरादेखि लिएर होइन।
ओके, हजुर, हजुर हजुर,
हुन चाहिँ भिडियोमा काम गरिराख्नेलाई चाहिँ अब एक्टिङमा खासै त्यति साह्रै समस्या चाहिँ हुँदैन, तैपनि अलिअलि चाहिँ गाह्रो भएको थियो,
समस्या भएन। अलिकति फरक छ, म्युजिक भिडियो गर्नुभन्दा मुभी गर्नु चाहिँ फरक छ।
अलिकति फरक नै छ।
भनेको मतलब अलिकति काम गर्न भिडियोको तुलनामा गाह्रो पनि छ मुभीमा होइन?
हजुर एकदम।
रमाइलो चाहिँ कतिको हुन्छ तपाईँले म्युजिक भिडियोमा काम गर्दा अथवा यो मोडलिङ क्षेत्रमा काम गर्दाखेरि चाहिँ?
म चाहिँ कस्तो लाग्छ भने जुनसुकै भिडियोमा सुटिङमा जाँदा पनि एकदमै रमाइलो हुन्छ, किनभने जति पनि टिमहरू हुनुहुन्छ होइन, सबैजना दाईहरू जस्तो मेन रोल खेल्ने हिरोदेखि लिएर डाइरेक्टरदेखि लिएर क्यामेराम्यानहरू चाहिँ मसँग काम गर्दा चाहिँ एकदमै सहज सजिलो हुन्छ नि, त्यस्तो लाग्छ भन्नुहुन्छ प्रायःले।
हजुर, हजुर।
किनभने मलाई फेरि त्यस्तो अब एटिच्युडहरू देखाउन नै आउँदैन होइन, सबैलाई एकै समानको रूपले सम्मान गर्छु नि त।
हजुर। हजुर।
अनि जे भने पनि मलाई त्यस्तो नै अब काम गर्ने क्रममा अब गाह्रो अप्ठ्यारो सिनहरू पनि त्यस्तो अब काम हो भन्ने हुन्छ होइन, अनि त्यस्तो नै भन्दिनँ, जस आफूले सक्दो दिने हो होइन सिनहरू, र सक्दो एक्टिङ गर्ने हो होइन, आफ्नो त्यो रियाक्सनहरू जुन जस आफूले कामलाई फोकस चाहिँ धेरै गर्नुपर्छ, जस कामलाई फोकस अनुसार नै आफ्नो त्यो काम भएर त्यस केही कुरामा पनि आफूले नाइ भन्नु हुँदैन।
हजुर। हजुर, हजुर। जे होस्, दिव्या भएको ठाउँमा रमाइलो वातावरण चाहिँ बन्छ।
राम्रो हुन्छ हजुर, एकदम रमाइलो लाग्छ।
कति लामो समय हो तपाईँ यो फिल्डमा लाग्नु भएको? कहिलेदेखि सुरु गर्नुभयो आफ्नो यो जुन एउटा म्युजिक करियरको जुन जर्नी चाहिँ कति समय भयो?
यसै 3-4 वर्ष हुन लाग्यो।
3-4 वर्षदेखि निरन्तर रूपमा गरिरहनु भएको छ काम अहिले?
हजुर हजुर, जस मैले भिडियोमा लगातार काम पाउन थालेको चाहिँ जस्तै 1 वर्ष जति हुन लाग्यो होइन, त्योभन्दा अगाडि चाहिँ अलिक गाह्रो थियो।
हजुर हजुर। गाह्रो थियो, गाह्रो हुनाले कामको अलिकति समस्या अथवा केही कुरा मिल्दैन थियो?
अनि त्योभन्दा यस्तो आफूले अफिसियल जबहरू पनि गर्नु पर्थ्यो होइन, अनि जबले गर्दा यता छुट्टी पनि मिल्दैन थियो है।
गर्नुपर्छ। हजुर हजुर हजुर
अनि कति प्रायः सुटिङमा त अब आफूले छुट्टी माग्नुपर्छ नि त, अनि यता टाइम दिनुपर्ने हुन्छ बिहानदेखि बेलुकासम्म।
हजुर।
अनि साहुहरूले पनि अब प्रायः अब छुट्टी दिँदैन थियो होइन, त्यतिखेर चाहिँ छुट्याउनु पर्थ्यो अनि धेरै गाह्रो हुन्थ्यो। अनि फेरि नयाँ नयाँ पनि थिएँ, अनि त्यति खासै अब नयाँलाई त्यति खासै ऊ पनि आउँदैन नि त कामहरू पनि।
हजुर। अलिकति वातावरण बन्न गाह्रो।
जब काम गर्दै जान्छु त्यसपछि चाहिँ वातावरण बन्दै जान्छ र त्यसपछि चाहिँ अब अवसरहरू पाइरहेको छु।
हजुर। ल ठिक छ। अनि जस्तो तपाईँले अहिले यही फिल्डमा मात्रै काम गरिरहनु भएको छ कि अघि तपाईँले भने जस्तो यो फिल्डभन्दा बाहिर पनि काम गरिरहनु भएको छ अहिले चाहिँ?
मैले बिहान पार्ट टाइम जबहरू गर्छु, अनि त्यसपछि चाहिँ सुटिङलाई नै प्राथमिकता दिन्छु, दिएको छु अहिलेसम्म।
भनेपछि तपाईँ यति लामो समयदेखि काम गर्दा पनि, यति धेरै काम गर्दा पनि यो क्षेत्रमा अझै पनि इस्टाब्लिस हुनलाई अलिकति समस्या भएको हो तपाईँले यही क्षेत्रमा काम गरिरहँदा, किनभने पार्ट टाइम गर्नुपर्ने बाध्यता पनि त देखियो नि होइन?
एकदम एकदम। नगरी त सक्दै सक्दैन, एकदमै गर्नै पर्छ।
गर्नुपर्छ।
किनभने अब अझै पनि माथि आउनलाई अब अझै पनि बाँकी नै छन् होइन, अझै पनि अब राम्रो राम्रो गीतहरूदेखि लिएर होइन अडियो भिडियो अझै पनि राम्रो कामहरू गर्न अझै पनि बाँकी नै छन्।
हजुर हजुर।
म त भर्खर पाइला टेके जस्तो भइरहेको छ काम गर्ने क्रममा।
अहिलेसम्म तपाईँले धेरै अब मेल भनौँ न आर्टिस्टसँग काम गरिराख्नु भएको छ तपाईँले होइन?
हजुर
धेरै सँगसँगै तपाईँको सहकार्य पनि राम्रो छ।
हजुर।
सबैभन्दा तपाईँको बढी सुहाउने, तपाईँको अलिकति केमिस्ट्री मिल्ने भनेको चाहिँ को हो तपाईँको खासमा चाहिँ मेल आर्टिस्टमा चाहिँ अहिलेसम्म काम गरेको मध्ये चाहिँ? भनेपछि सबैसँग कमन मिल्छ तपाईँको?
यस्तो के अरे अझै पनि अलि राम्रो ठुलो अलि स्टारहरूसँग त अझै पनि भिडियोमा काम गर्न बाँकी नै छ। मुभीमा चाहिँ काम गरेको छु होइन,
हजुर हजुर।
भिडियोमा चाहिँ अझै पनि स्टार अलि नाम चलेको व्यक्तिहरूसँग काम गरेको छैन, अझै पनि गर्ने मन छ। तर मसँग अलिकति गर्न चाहिँ गरिराख्नु भएको, तर अलि माथि म जस्तै क्या माथि आउनु नसकेको, अनि प्लस कोही अब नयाँहरू प्रायः त्यस्तो हुन्छ क्या, नयाँ नयाँ भएपछि अलिक गाह्रो नै हुन्छ है।
तर अहिलेसम्म जति गर्नुभयो सबै कमन लाग्छ। हजुर हजुर। हजुर। तर तपाईँ काम त धेरै आइसकेको छ नि, काम त लामो समय गरिरहनु भएको छ नि होइन? तर अझै पनि तपाईँले त्यो समस्या छ है यो फिल्डमा टिकिरहन चाहिँ लाग्छ तपाईँलाई त्यस्तो?
टिकिरहन त गाह्रो छ, तर आफूले धैर्यता गरेर जस हरेस नखाइकन काम गऱ्यो भने सायद पछि आफ्नो अझै पनि माथि अझै पनि केहीसम्म पुग्न सकिन्छ होला जस्तो लाग्छ।
हजुर
सङ्घर्ष गर्नुपर्छ।
हजुर। यति धेरै काम गर्दा पनि तपाईँलाई पब्लिकहरूले भनौँ न अडियन्सहरूले चाहिँ अलिकति नचिनेको अथवा तपाईँ पब्लिकहरू अलिक टाढा रहेको भन्ने तपाईँलाई लाग्छ?
पब्लिकभन्दा अझै पनि चिन्न बाँकी नै छ। कति प्रायःले चाहिँ बाटोमा हिँड्दा पनि कहाँ देखे जस्तो, केमा देखे जस्तो लाग्छ भन्नुहुन्छ कि होइन। अनि कति प्रायः चाहिँ उसलाई मैले भिडियोमा देखाएको थिएँ नि भन्नुहुन्थ्यो। एकचोटि हाम्रो सिर्जना खत्री अनि सुनिल सिंह ठकुरी गीतमा त्यो घन्टा जस्तो लभकोमा चाहिँ राम्रो क्यारेक्टर थियो मेरो होइन।
हजुर।
त्यसमा चाहिँ म के कामले हो, एउटा सानो एउटा मिटिङ थियो हाम्रो, अनि त्यतिखेर क्याफेमा जाँदाखेरिमा चाहिँ चिया कप त्यो कफीहरू खाइन्छ नि त त्यो मिटिङमा होइन।
हजुर।
अनि वेटरहरूले चाहिँ तपाईँलाई मैले त घन्टा जस्तो लभमा देखाएको थिएँ भन्नुभएको थियो।
हजुर। हजुर।
त्यतिखेर चाहिँ त्यस्तो भन्नुभएको थियो।
हजुर। तपाईँले त्यो घन्टा जस्तो लभ पनि त्यसमा पनि गर्नुभयो है?
हजुर।
कस्तो रह्यो त्यो? अलिकति विवादित पनि बन्यो होइन त्यो गीतलाई लिएर, तपाईँ इन्डिभिजुअली चाहिँ कस्तो रह्यो त्यो गीत?
एकदम राम्रो छ गीत त, सिर्जना खत्रीको ऱ्याप हुन्छ नि, त्यसपछि फेरि हाम्रो सुनिल सिंह ठकुरी गीत, ठकुरीको त्यस्तो राम्रो सङ हुन्छ नि, डान्सिङवाला जस्तो सङ, जस राम्रो छ गीतहरू, अनि भ्युजहरू पनि राम्रो गएको छ, त्यो एकदम राम्रो भएको छ।
राम्रो गएको छ। भनेपछि तपाईँले त्यो जति विवाद भयो त्यो विषयमा, जस्तो घन्टा जस्तो लभ भन्ने जुन एउटा टाइटलमा चाहिँ विवाद भयो र पनि समग्रमा चाहिँ राम्रै बन्यो भिडियोहरू, तपाईँलाई राम्रै लाग्यो?
भिडियोहरू राम्रो भएको छ हजुर। अनि दर्शकहरूले पनि मन पराइदिनु भएको थियो, त्यो धेरै भ्युजहरू पनि गएको छ, त्यस्तो राम्रो भएको थियो त्यो बेला।
हजुर।
अनि र अरू पनि छन् छन त, तर त्यतिखेर चाहिँ दर्शकहरूले यस्तो क्याफेहरूतिर पनि चिया खाने क्रममा यसरी भन्नुभएको थियो क्या, तपाईँलाई देखाएको थिएँ भनेर।
हजुर। हजुर। तपाईँले त्यो जुन भन्यो नि, तपाईँले त राम्रो भन्नुभयो, समग्रमा भिडियो राम्रो छ भन्नुभयो होइन, तर विवाद आएको थियो, के कारण चाहिँ विवाद आए जस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर।
पब्लिकहरूले एउटा घन्टा जस्तो लभलाई चाहिँ अलिकति होइन फरक तरिकाले नै हेरिरहेको थियो, तपाईँले त राम्रो भनेर जसरी भनिरहनु भएको छ, के कुरामा चाहिँ पब्लिकसँग चाहिँ एउटा गुनासो रह्यो तपाईँको?
हजुर।
त्यही टाइटलले गर्दा हो?
अब दर्शकहरूलाई चाहिँ कस्तो लाग्यो होला भने, जस्तो अब घन्टा जस्तो लभ भन्दा चाहिँ मान्छेहरूले अलिकति त्यो के रिसाएर के भन्दा नेगेटिभ रूपले बोल्छ नि त घन्टा जस्तो भनेर होइन, उनीहरूले चाहिँ त्यही नेगेटिभ रूपमा लिनुभयो।
नेगेटिभ?
तर राम्ररी सुन्यो भने बुझ्यो भने चाहिँ त्यस्तो छैन, त्यस्तो छैन। त्यो एउटा राम्रो सन्देशको जुन एउटा केटीले केटालाई धोका दिएको होइन, अनि केटालाई केटीले धोका दिएको जुन त्यो चाहिँ अब एउटा धोका दिएको भएर यस्तो घन्टा जस्तो लभ मलाई चाहिँदैन भन्ने अर्थ हो नि त। तर दर्शकहरूले चाहिँ अब नबुझेर त्यस्तो विवादमा ल्याउनु भयो।
तर त्यस्तो चाहिँ होइन। तपाईँले जस्तो अहिले तपाईँले भन्नुभयो नि, जस्तो तपाईँले त धेरै कामहरू गरिरहनु भएको छ, जस्तो कहिले अब ट्रेजेडीमा, कहिले तपाईँ अब ब्रेकअपमा होइन, त्यो खालको सिन गरिरहनु भएको छ। अहिले भन्यो नि धोका पाएको कुरा तपाईँले निकाल्नुभयो, त्यो त रिलको कुरा गर्नुभयो तपाईँले, रियल लाइफमा के छ तपाईँको? तपाईँको रियल लाइफसँग मेल खान्छ खाँदैन, कतै धोका पाएको अथवा तपाईँ रिलेसनमा हुनुहुन्छ अथवा कसैले माया गर्नुभएको छ, के छ?
त्यस्तो मेरो केही पनि छैन, धोका पनि पाएको छैन, लभ पनि परेको छैन। त्यो एउटा गीतमा मात्रै हो मेरो चाहिँ, जुन गीतमा चाहिँ त्यो लोकगीतहरूमा पनि आधुनिक सङ्गहरूमा पनि स्याडहरूमा चाहिँ धेरै त्यस्तै रोल खेलेको छु क्या मैले प्राय।
हजुर।
अनि त्यही भएर नि होला, तर आफ्नो लाइफमा चाहिँ त्यस्तो केही पनि छैन अहिलेसम्म, लभै परेन।
दिव्याजीको लाइफमा चाहिँ किन त यति राम्रै हुनुहुन्छ, मोडल हुनुहुन्छ होइन, तपाईँको लाइनमा तपाईँको लाइफमा त पछाडि लाइन हुनुपर्ने हो, तपाईँको लाइफमा चाहिँ किन भएन त? तपाईँले नचाहनु भएको हो कि अथवा कारण के हो?
यस्तो हुन्छ कतिपय कुराहरू म आफूले नै एक्सेप्ट गर्दिनँ होइन, र अब त अब बुझ्नुपर्छ नि त हरेक कुराहरू, त्यत्तिकै पनि आफूले एक्सेप्ट गर्नु मिल्दैन। यो क्षेत्र भनेको कतिले अब सपोर्ट गर्छ, कतिले गर्दैन होइन। आफूलाई चाहिँ अब यही कलाकार क्षेत्रमै काम गर्ने एकदमै इच्छा हो नि त, जुन आफ्नो इच्छालाई नै मारेर त अब आफ्नो त्यो बिहे गर्नु भनेको त त्यो आफ्नो लाइफ नै बिगार्नु हो जस्तो लाग्छ अहिले चाहिँ सुरुमा होइन।
हजुर। होइन, बिहेको कुरा त पछि आयो।
लभ पर्नु बिहे गर्नु होइन, त्यो
हजुर, बिहेको कुरा त पछि कुरा आयो। अहिले चाहिँ तपाईँ सिङ्गल हुनुहुन्छ या मिङ्गल हुनुहुन्छ, के हुनुहुन्छ?
म सिङ्गलै छु हजुर।
सिङ्गल हुनुहुन्छ। भनेपछि तपाईँको जीवनमा आजसम्म कोही पनि तपाईँले भने जस्तो पर्फेक्ट व्यक्ति पाउनु भएको छैन हो, अथवा एक्सेप्ट नगर्नु भएको के हो?
आजसम्म चाहिँ केही त्यस्तो केही नै छैन मेरो।
तपाईँले चाहनु भएको व्यक्ति चाहिँ कस्तो त? कस्तो खालको व्यक्तिले चाहिँ वेट गरिरहनु भएको छ यो समयसम्म तपाईँ? एउटा दिपाजीको नजरमा यस्तो खालको चाहिँ भनौँ न एउटा केटा भइदिए हुन्थ्यो भन्ने खालको त्यो तपाईँले अभियसली त्यो इमेज त गर्नुहुन्छ, इमेजिन त गर्नुहुन्छ, कस्तो खालको छ तपाईँको नजरमा चाहिँ खासमा?
यस्तो यही फिल्डमा काम गर्ने भएपछि आफूलाई सपोर्टर व्यक्ति भइदिए हुन्थ्यो जस्तो त जसलाई पनि हुन्छ होइन। त्यही हो, सपोर्टरको लागि नै अब अहिलेसम्म त्यस सपोर्टर पछि अब पछि समय आयो भने कुनै लाइफमा सपोर्टर व्यक्ति हुनुभयो भने त्यसपछि सोच्नु पर्ला। अहिले चाहिँ
तपाईँले भन्नुभएको भएको यही फिल्डमा बुझेको, यही फिल्डलाई सपोर्ट गर्ने व्यक्ति भयो भने चाहिँ सोच्नुहुन्छ,
यो फिल्ड होस् या बाहिरी फिल्ड होस् होइन, जुनसुकै हजुर त्यो बुझ्ने भयो भने चाहिँ सोच्नु पर्ला।
तपाईँले बुझ्ने हुनु पर्यो। आजसम्म बुझ्ने मान्छे पाउनु भएको छैन तपाईँले?
खोइ अब त्यस्तो त छैन केही पनि, तर होला, तर मैले पनि नबुझेर होला होइन, कसको मन के हुन्छ होइन थाहा हुँदैन नि त, त्यही भएर नि हो।
के हुन्छ के हजुरले वास्तै नगर्नु भएको घन्टा जस्तो लभ भने जस्तै बालो नदिनु भएको कि?
प्रायः त म अस्तै गर्दिनँ, किनभने के थाहा त को कस्तो हुन्छ होइन।
आजसम्म तपाईँले म मन पराउँछु, माया गर्छु, I love you भन्ने टालको होइन, अब तपाईँको भ्यालेन्टाइन डे पनि आउँदैछ नजिकै होइन, त्यस्तो कोही व्यक्ति छैन नजिक तपाईँको?
यस्तो म्यासेजमा भन्ने त जति पनि भइहाल्छ फेसबुकमा।
हजुर, जति पनि हुन्छ।
अब आफूलाई चाहिँ त्यस्तो या यो एकजना मात्रै अब जसले पनि भन्छ नि, जिस्केर पनि भन्न सक्छ होइन, त्यस्तो लाग्छ। त्यही भएर कसैले म त्यो मान्ने गर्दिनँ।
तर कतिपयले साँच्चै पनि भने हुनसक्छ नि।
साँच्चै कतिले चाहिँ अब कसमै खा त हुन्छ नि होइन, कसमै पनि खान्छन् भनेर, तर अब के हो के हो बुझ्दैन नि त, मैले पनि बुझ्न नसके होला होइन, अब त्यो थाहा छैन।
हुन्छ।
त्यही भएर मैले त्यस्तो केही सोचेको छैन कि कसैलाई पनि त्यो I love you भने पनि म त्यो केही पनि लाग्दैन क्या, जिस्क्या होला जस्तो लाग्छ।
तपाईँलाई के लाग्दैन I love you भने शब्दलाई तपाईँ त्यति सानो सम्झिनुहुन्छ है, कसैले माया गर्छ भन्दाखेरि वास्तै गर्नुहुन्न,
त्यस्तो अब जिस्केर भनिहाल्छ नि, त्यो जिस्केको हो नि त।
सामान्य रूपमा लिनुहुन्छ।
हजुर, त्यो जिस्केर भन्यो नि।
अनि कतिजनाले रिप्लाई दिने होइन, गाह्रो छ।
हजुर।
कतिजनासम्मको चाहिँ अहिलेसम्म तपाईँले I love you भन्ने चाहिँ जुन होइन प्रपोज आयो तपाईँलाई?
अब त्यस्तो कति त्यस्तो धेरैजना छैन आएको त, अब कोही कोही अब साथीभाइहरूले अब त्यतिकै पनि जिस्केर भन्यो होला जस्तो लाग्छ। त्यो त्यस्तो धेरैजना छैनन्।
छैन है।
छैनन्।
भनेपछि तपाईँले भइदियो हुन्थ्यो जस्तो लाग्छ अथवा अहिले होइन ठिक छ भन्ने हुन्छ, यो नहुँदाको समय हुन्छ कि?
मलाई त ठिक छ जस्तो लाग्छ।
हो?
हजुर, किनभने म अहिले फ्रिडम भएर नै काम गर्नुपर्छ यो फिल्डमा होइन, अनि भर्खर भर्खर काम गर्दैछु, अझै पनि धेरै काम गर्न बाँकी छ, सिक्न पनि बाँकी छ। त्यही भएर चाहिँ मैले त्यस्तो कुराहरूलाई अलिक टाढै राखेको छु।
हजुर,
हजुर।
के छ त अनि तपाईँले त अब अहिलेसम्म भनौँ 4-5 वर्ष अगाडिदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन, यो क्षेत्रमा चाहिँ तपाईँ कसरी प्रवेश गर्नुभयो?
हजुर।
जुन काम अहिले तपाईँ निरन्तर गरिरहनु भएको छ, यो क्षेत्रमा आउनुमा त्यति सहज त छैन नि, दिव्याजीको एउटा हकमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
यो फिल्ममा चाहिँ सुरुमा म फेसन सोमा हिँडेको, फेसन सोमा अनि त्यही फेसन सो फोटोसुटहरू होइन, त्यस्तै फिल्डबाट नै म पछि म्युजिक भिडियोमा चाहिँ काम गरेको मैले।
ओके, त्यसरी आउनुभयो।
हजुर।
तर कतिपयले के पनि भन्छन् भने नि, दिव्याजीले कतिको महसुस गर्नुभएको छ होइन, तर यो क्षेत्रमा टिकिरहन अथवा काम गर्न अथवा प्रवेश गर्नको लागि सुरुमा चाहिँ डाइरेक्टर जो हुनुहुन्छ उहाँसँगको सम्बन्ध राम्रो हुनुपर्छ अथवा उहाँले भनेको चाहिँ भनौँ न आर्टिस्टहरूले चाहिँ मान्नुपर्छ भन्ने खालको एउटा मान्यता पनि छ कि, त्यो डाँटपाट भन्छौँ हामी होइन, त्यो खालको फिल कहिले गर्नुभएको छ अथवा तपाईँले त्यो खालको कतैबाट त्यस्तो खालको चाहिँ आएको छ तपाईँमाथि चाहिँ के भोग्नु भएको छ?
हजुर। त्यस्तोबाट त अहिले त त्यस्तोबाट आएको छैन मलाई।
अनि अनेस्टली भन्नुपर्दाखेरि चाहिँ, किनभने यो तपाईँलाई कसैले हेर्दै हुनुहुन्छ भने उहाँ पनि सक्सेस होस्, उहाँलाई पनि म्यासेज जाओस् होइन।
छैन छैन, त्यस्तो अब सुरु सुरुमा चाहिँ अलिकति नेगेटिभ हो कि जस्तो लाग्थ्यो होइन, किनभने म चाहिँ कस्तो भने पहिला अब मेरो साथीहरू गायिका थिए होइन, तिनीहरूको उसमा भिडियोमा अब काम गर्दा गर्दै अनि अब चिनजान भयो नि त सबै दाइहरू, अनि दादा मलाई पनि दिनु भन्थ्यो पहिला चाहिँ होइन, मलाई पनि खेलाइदिनु न भन्थेँ।
ओके ओके ओके।
अनि उहाँहरूकै थ्रुबाट ल हुन्छ हुन्छ भने नयाँ केटीहरू खोजिरहेको हुन्छ नि त, ल खेला खेला भन्नुहुन्थ्यो। अनि त्यसबाट नै म चाहिँ यो फिल्डमा अब एउटा भिडियो खेल्यो, अर्को भिडियो अब देख्छ नि त अरूहरूले नि भिडियोमा काम गर्दो रहेछ भनेर। अनि त्यसपछि फेसबुकमा एड गर्नुहुन्थ्यो, अनि के छ भिडियोमा खेल्नुहुन्छ हो भन्नुहुन्थ्यो। अनि यसो त हाम्रो पनि यस्तो गीत छ, के खेल्नुहुन्छ भनेर त्यसरी चाहिँ म्यासेज आउँथ्यो। अनि त्यसरी काम गर्दै गएको हो।
त्यसरी चाहिँ हो।
हजुर।
तपाईँले त्यस्तो बाहिर हल्ला भएअनुसारको डाइरेक्टरहरूले चाहिँ स्वार्थ राख्छ भन्ने खालको त्यस्तो चाहिँ तपाईँले भोग्नु भएको छैन?
त्यस्तो चाहिँ भएको अब होला हुन त नभन्न सकिनँ होइन, अब त्यस्तो त हुन्छ होला, तर म चाहिँ त्यस्तो लाइनबाट होइन।
होइन, तपाईँ पढ्नु भएन होला, तर त्यो खालको तपाईँलाई नि एउटा भनौँ न त्यो खालको मानसिकता उहाँले स्वार्थ राख्नुभयो कि भन्ने कुरा हो।
छैन, त्यस आफ्नै दादाहरू होइन दाईहरू पढ्ने एकदमै नजिकको दाईहरू साथीहरू हुन्छ नि, उहाँको थ्रुबाट आएको भएको कारणले मलाई त्यस्तो गाह्रो भएन।
तपाईँलाई अधिकांश कमेन्टहरूमा हामीले हेर्दाखेरि होइन, तपाईँ चाहिँ एकदमै बोल्ड, एकदमै भनौँ न हट, यो खालले पनि अडियन्सहरूले कमेन्ट गरिरहेको हुन्छन् होइन, आफूले चाहिँ कति फिल हुन्छ म चाहिँ अलिकति हटै छु भन्ने टाइपको?
यस्तो मलाई त्यस्तो जस्तो त लाग्दैन थियो होइन, हट छु जस्तो त लाग्दैन थियो, तर अरूले भन्दा चाहिँ त्यसै नै अब अहिले पनि भन्न हुन्छ नि, टिकटकमादेखि लिएर फेसबुकमादेखि लिएर कति धेरै सेक्सी हट भनिरहेको हुन्छन् है, भनिरहेको हुन्छन्।
के भन्दा हुन्छ? ओके, सिक्स ओके।
तर अब आफ्नै अलिकति नजिकको दाइहरूले भन्यो भने चाहिँ त्यस्तो छैन है, तपाईँको हेर्ने नजर त्यस्तो हो भन्छु मैले चाहिँ होइन।
ए अँ, डाइरेक्ट फेसमा पनि भन्छन्, रियलमा पनि भन्छन्, मिडियामा मात्र होइन, तपाईँलाई भेट्दा पनि भन्छन्।
म भन्छन् भन्न त जिस्केर भन्यो होला नि त सायद, भन्न त भन्छन् होइन, तर त्यस्तो छैन त, त्यस्तो नेगेटिभ रूपले त भनेको होइन नि।
जिस्किनु।
अब एउटा होला, अब कसैको नजरमा म त्यस्तो देखौँला, कसैको नजरमा म सिम्पल देखौँला होइन, सबैको हेर्ने नजर फरक फरक हुन्छ नि त, त्यही भएर नि होला।
तपाईँ चाहिँ कसरी लिनुहुन्छ कसैले यसरी तपाईँमाथि, दिव्यामाथि चाहिँ यसरी हट गर्ल, सेक्सी गर्ल होइन, बोल्ड गर्ल भन्दैन तपाईँमाथि भनिरहँदाखेरि चाहिँ तपाईँले कस्तो लाग्छ, राम्रो लाग्छ नराम्रो लाग्छ?
अब यस्तो कलाकार क्षेत्रमा भएपछि सिम्पल पनि बन्नुपर्छ, बोल्ड पनि बन्नुपर्छ होइन, सबै कुरा क्यारेक्टरमा भिज्नुपर्छ, त्यस्तो केही लाग्दैन मलाई।
तपाईँले सकारात्मक रूपमै लिनुहुन्छ?
एकदमै, किनभने यस्तो हुन्छ क्या, एक त फेरि मलाई ड्रेसले पनि फरक पार्छ क्या।
हजुर।
मेरो फेस कस्तो हुन्छ नि, बोल्ड ड्रेसहरू लगायो भने त्यस्तै देख्छ होइन, अनि सिम्पल ड्रेस लगायो भने त्यस्तै देख्छ।
हजुर
त्यो फेस ड्रेस अनुसार चाहिँ मेरो फेसमा त्यस्तो जान्छ क्या, त्यही भएर नि होला सायद।
हजुर। तपाईँ सुरुवाती समयदेखि नै काठमाडौँबाट नै स्ट्रगल गर्नुभयो?
काठमाडौँबाट?
हजुर, यो फिल्डमा?
काठमाडौँ आएपछि नि हो यो फिल्डमा दुःख गरेको त, अहिले पनि गर्दैछु।
हजुर हजुर।
काठमाडौँ आएपछि त गाह्रो हुन्छ नि, घरमा जस्तो त कहाँ हुन्छ र होइन, गाउँमाको आफ्नै बारीमा काम गर्ने, खाने, घरमै होइन बस्ने थियो नि त।
हजुर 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 हजुर
काठमाडौँ आएपछि त अब सबै कुराहरू आफूले नै हेर्नुपर्दा, आफूले नै गर्नुपर्दा चाहिँ धेरै गाह्रो हुन्छ।
हजुर हजुर। तपाईँ घर कता भन्नुभयो?
गोर्खा।
गोर्खाबाट। गोर्खाबाट काठमाडौँ धेरै टाढा पनि रहेन होइन?
हजुर।
यो तपाईँको यो रिलको बजारसँग त्यति टाढा पनि हुँदैन गोर्खा र काठमाडौँ भनिसकेपछि त नजिकै हुनुहुन्छ।
हजुर हजुर।
काठमाडौँ आएर नै सुरु गर्नुभयो?
काठमाडौँ आएदेखि खास त मलाई इच्छा चाहिँ थियो यो कलाकार क्षेत्रमा जुन एउटा कलाकार बन्ने होइन। अनि जस सुरुमा चाहिँ टिकटकबाट चाहिँ म टिकटक चलेपछि चाहिँ अब त्यही टिकटकमा पनि कतिपय दाईहरूलाई मैले कमेन्ट गर्थेँ क्या, मलाई पनि यो फिल्ममा काम गर्ने इच्छा छ भनेर।
ए, तपाईँले रिक्वेस्ट पनि गर्नुहुन्थ्यो? ओके।
तर उहाँहरूले चाहिँ अब आफूले भर्खर गाउँबाट आएर काम गरिरहेको छ नि त, अब 10-12 हजार तलबले होइन, अब उहाँले 50,000भन्दा 1 लाख कति खर्च माग्नुहुन्थ्यो भिडियोको लागि होइन।
ए, उहाँहरूले उल्टो तपाईँसँग माग्नुहुन्थ्यो खर्च?
त्यो नयाँ नयाँमा त अब आफूले सुरुमा चाहिँ आफूले लगानी गरेरै आएको हुनुपर्छ, कि त भने अब आफ्नै मान्छे हुनु पर्यो होइन, आफ्नै मान्छे।
लगानी गर्नुपर्ने। तपाईँ चाहिँ कसरी प्रवेश गर्नुभयो, लगानी गर्नुभयो?
म चाहिँ कसरी आएँ भने एकजना दिदी हुनुहुन्थ्यो, उहाँ दिदीको घरमा चाहिँ अब नढाँटी भन्नुपर्दा होइन मैले काम गर्थेँ।
हजुर। अनेस्टली हजुर।
अनि उहाँ दिदी चाहिँ मोडलिङ फिल्डमा हुनुहुन्थ्यो कि होइन, अनि उहाँ पनि यस्तै फेसन सोहरू अनि फोटोसुट अनि भिडियोहरूमा काम गर्नुहुँदो रहेछ।
नि हजुर हजुर हजुर।
अनि मैले उहाँको घरमा काम गर्थेँ, अनि मलाई पनि इच्छा थियो कि एकचोटि चाहिँ अनलाइनबाट यस्तो फोटोहरू, फोटोसुट फोटोहरू पेजमा राख्यो भने जुन लाइक धेरै आयो भने चाहिँ भिडियोमा होइन यस्तो काम पाउने, त्यस्तो यस्तो थियो क्या। अनि मैले पनि फोटो राखेको थिएँ, अनि दिदीलाई दिदी हेर्नु मेरो यस्तो यस्तो रहेछ, यो पेजमा फोटो राखेर लाइक धेरै आयो भने चाहिँ भिडियोमा काम गर्नु पाउने रहेछ, लाइक गरिदिनु न भनेको थिएँ क्या। अनि उसले चाहिँ सोच्नु भएछ यसलाई पनि एकदम इच्छा रहेछ भन्ने भएछ है। अनि उहाँले चाहिँ के भन्नुभयो भने पहिला फोटोसुट पछि सम्झेर दिव्या यस्तो छ फोटोसुट गर्छौ भनेर भन्यो होइन।
ए अँ
अँ हुन्छ गर्छु भने। अनि त्यसपछि फोटोसुट पछि अनि त्यही फोटोसुटकै टिमबाट फेसन सोहरूमा पनि हिँडेँ।
ए
अनि फेसन सोमा अनि यता हेर्दै अनि त्यसपछि त्यहाँबाट चाहिँ त्यस भिडियोहरूमा चाहिँ मैले अवसर पाउन थालेँ।
ए, पहिला फोटो सेसनबाट, पहिला टिकटक फोटो सेसन होइन, त्यसो गर्दा पनि तपाईँको जर्नी चाहिँ सुरु भयो भनौँ न।
फेसन सो एकदम हजुर।
यहाँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो बुवा मम्मी अनि दाई अनि दिदीहरू हुनुहुन्छ।
हजुर। दिदी हुनुहुन्छ। तपाईँ सबभन्दा कान्छी?
मभन्दा कान्छी पनि हुनुहुन्थ्यो, बित्नुभयो।
ए हजुर।
म चाहिँ काइली 5 बहिनी हो क्या हामी, दिदीबहिनी।
ए हजुर।
अनि अहिले चाहिँ दुईवटा दिदी हुनुहुन्छ मभन्दा माथिको, दुईवटा माइली दिदी र कान्छी मभन्दा तलको बहिनी चाहिँ बित्नुभएको बिरामीबाट।
हजुर।
अनि दाईहरू पनि तिनवटा हुनुहुन्थ्यो, दुईवटा दादाहरू पनि बित्नुभयो। धेरै भएन, 2-3 वर्ष भयो। अनि एउटा दादा हुनुहुन्छ, उहाँलाई नि अलिकति औषधि खानु परिरहेको छ कि त्यो मुटुको समस्याले।
हजुर हजुर।
अनि खासै त्यति काम गर्नु पनि सक्नुहुन्न, त्यही हो।
भनेपछि तपाईँ घरमा समस्या त छँदैछ, तर पनि यो फिल्डमा आफ्नो काम चाहिँ गरिरहेको छ भनौँ न।
हजुर, आफ्नो लागि अब आफैले गर्नुपर्छ।
हजुर। जस्तो तपाईँले अहिले पनि हामी भनिरहेछौँ, 4 वर्षदेखि यो फिल्डमा तपाईँ हुनुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ, जस्तो मैले चाहिँ यो क्षेत्रमा यतिसम्म चाहिँ गर्न सक्छु है भन्ने खालको त्यो तपाईँभित्रमा जो कोही व्यक्तिलाई पनि हुन्छ होइन, आम पब्लिकहरूले भन्दाखेरि आज यति लामो समयसम्म तपाईँ काम गरिरहँदा तपाईँको अनुभवले के भन्छ, कस्तो खालको सम्मको तपाईँले चाहिँ आफ्नो भनौँ न क्षमता चाहिँ आम पब्लिकले दिन सक्नुहुन्छ म्युजिक भिडियोमा, कस्तो खालको म्युजिक भिडियो गर्न गर्नुहुन्छ तपाईँले सिधै भन्दाखेरि?
हजुर। अब कस्तो खालको भन्नु, जस्तो क्यारेक्टरको आउँछ त्यस्तै।
होइन, म्युजिक भिडियो त मार्केटमा धेरै थरीको आइरहेको हुन्छ नि होइन, तपाईँको अब बोल्ड आइरहेको हुन्छ, हर्ड आइरहेको हुन्छ, बेडसिनहरू आइरहेको हुन्छन् होइन, तपाईँ चाहिँ कतिसम्म खुल्नुहुन्छ इफ भोलि यो भिडियो हेरेर डाइरेक्टरले यदि तपाईँलाई अफर गर्नुभयो भने होइन, तपाईँ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ कतिसम्म चाहिँ पब्लिकको माझमा खुल्न सक्नुहुन्छ?
त्यो सकिन्छ, सक्नेसम्मको सक्नेसम्मको सक्छु।
इफ तपाईँलाई बेडसिनको नै ल अफर आयो अरे फर इक्जाम्पल होइन, त्यसलाई एक्सेप्ट गर्नुहुन्छ अथवा त्यसमा तपाईँको खण्डन केही छ?
बेडसिन त कस्तो होला र, त्यत्तिकै सुतेको जस्तो नाटक जुन हुन्छ नि, त्यस्तो कस्तो हुन्छ नि, अब आफै
कथाले मागेको अनुसारको तपाईँलाई फरक पर्छ कि पर्दैन मैले भन्न खोजेँ?
पर्दैन, 1% पर्दैन। किन त्यस्तो नेगेटिभ हुँदैन नि त त्यो। अब बेडसिन भन्दैमा त्यस्तो नेगेटिभ केही हुँदैन नि त, क्यामेराले क्याच गरिरहेको हुन्छ सबै कुरा होइन। आफूले त्यो अब एक्टिङ त गर्ने होस्, त्यो पनि एउटा एक्टिङ हो, कला हो होइन।
हो हो हो।
त्यसैले त्यो नेगेटिभ हुँदैन।
तपाईँ कथाले माग्यो भने कथाले मागेसम्म खुल्नुहुन्छ, सक्नुहुन्छ?
दिन सक्नेसम्मको चाहिँ आफ्नो जस असर नपर्नेसम्मको चाहिँ सक्छु।
कतिपय यही बिर्सिने कुरा लिएर पब्लिकहरूले फेरि गलत खालको धारणा पनि राख्छ नि, तपाईँले हेर्दै आएन भने तपाईँले त सिम्पल रूपमा लिनुहुन्छ होइन, यो अर्थमा मैले तपाईँलाई सोधेको कतिसम्म खुल्न सक्नुहुन्छ अथवा बेडसिनलाई चाहिँ कसरी लिनुहुन्छ भन्ने हिसाबमा मैले तपाईँलाई सोधेँ।
अब यस्तो दर्शकहरूलाई त नराम्रो लागिहाल्छ होइन, दर्शकहरूले त सानो कुरा ओपन भयो भने छ्या कति हाम्रो नेपाली समाज त्यही त हो नि होइन। अब विदेशतिर चाहिँ यस्तो कुराहरू सिम्पल लाग्छ होइन, हामी नेपालीहरूलाई चाहिँ अलिकति अब हरेक कुरा संस्कृति हरेक कुरा आफ्नो सभ्य भएर जुन अलिकति थोरै केही कुराहरू देख्यो भने पनि अलिकति लाज लाग्ने हुन्छ नि, त्यसो लजाउने नेपालीहरूको बानी हो नि त, त्यही भएर नि होला। तर अहिलेको आधुनिक समयमा अब त्यो कुराहरूमा चाहिँ हामीले त्यस्तो कुराहरूमा चाहिँ सामान्य लिनुपर्छ भन्छु म चाहिँ।
अवश्य पनि हामीले कतिपय आर्टिस्टहरूसँग कुरा गर्दाखेरि चाहिँ कतिपय चाहिँ होइन मैले त्यो खालको गर्न सक्दिनँ, म ट्रेडिसनल खालको नै गर्छु होइन, म कल्चरल मात्रै गर्छु भन्ने खालको नि उहाँहरूको एउटा विचार हुन्छ। त्यो अर्थमा मैले तपाईँलाई सोधेँ। तर तपाईँले भन्नुपर्दाखेरि दिव्याको एउटा हकमा ओभरअल भिडियोहरू गर्नुहुन्छ तपाईँले होइन त?
ओभरअल भने धेरै ओभरअल होइन, जस अब सक्नेसम्मको आफ्नो भने नि त मैले होइन, आफ्नो इज्जत दिन सक्छु, त्यही नै हो।
कस्तो छ यहाँलाई यो फिल्डमा यसरी काम गरिरहँदाखेरि घर परिवारको सपोर्ट कस्तो छ होइन, आफ्नो साथी सर्कलको सपोर्ट कस्तो छ, उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई?
मेरो अब फ्यामिलीबाट त त्यस्तो केही छैन, मम्मी बुवाहरू पनि बुढाबुढी भइसक्नुभयो होइन।
हजुर
अनि अब दादाहरू पनि अब काम गर्दै होइन आफ्नो ज्यान पाल्दै गरेको होइन।
हजुर।
अनि अब म पनि काम गर्दै ज्यान पाल्दै गर्ने हो। एउटा म आफ्नो इमान्दारिता गुमाउनु हुँदैन होइन, आफू एउटा सत्य बाटोमा रहेर आफू असल व्यक्ति रहेर जुनसुकै काम यदि मैले बेड छिन्ने गरेको छु भने म त्यसमा इमान्दारिता गुमाएको छैन भने त्यो नै राम्रो हो। म चाहिँ आफ्नो इमान्दारिता चाहिँ गुमाउनु हुँदैन,
अरूले भन्दैमा फरक पर्दैन तपाईँलाई?
पर्दैन। किनभने म एउटा असल सत्य बाटोमा साँचो छु भने अलि भनेर केही लाग्दैन जस्तो लाग्छ।
यहाँको भनेपछि यहाँको घर परिवारले सपोर्ट छ भनौँ तपाईँमाथि?
साथीभाइहरू भन्दा त त्यस्तो यस्तो कुरोमा त म केही भन्नुहुन्न मलाई अहिलेसम्म। तर साथीभाइहरू चाहिँ बाट सपोर्ट भन्नाले नि अब त्यही हो, साथीभाइहरू पनि सबैजना आफआफ्नै दुःख गर्ने हो होइन। अब यही फिल्डमा हुँदा चाहिँ कति प्रायः साथीहरू पनि त्यत्तिकै नबोल्ने पनि हुनुहुन्छ क्या, हुन चाहिँ अब केही भनेको छैन, अब बाजेको पनि छैन होइन, किन केही नराम्रो पनि
कारण? केटा साथी कि केटी साथी?
केटी साथीहरू पनि त्यति खास त्यत्तिकै नै क्या अब नबोल्ने पनि हुनुहुन्छ। केटा साथीहरू भन्दा त सँगै पढेको साथीहरू अब कहाँ कहाँ पुगिसक्नु भयो, बाहिर विदेश कता कता होइन, त्यस्तो खासै बोलचाल नै हुँदैन। त्यही भएर त्यस्तो केही अब कति प्रायः बोल्ने पनि हुनुहुन्छ, कतिपय त्यत्तिकै नबोल्ने पनि हुनुहुन्छ। तर कुनै मेरो प्रायः
तपाईँले नबोल्ने मान्छेले कतै तपाईँले पनि बोलाउनु पर्थ्यो होला नि त, बोलाउनु भयो भने तपाईँले?
मैले कति कल गर्दा पनि उठाउनु हुँदैन। कति मेरो यहीँ काठमाडौँ आएर बनाएको साथी एक दुईजना हुनुहुन्थ्यो, कति प्रायः चाहिँ यही फिल्डकै साथीहरू पनि त्यति नबोल्नु भएको पनि छ।
के कारणले त्यस्तो भएको होला तपाईँलाई साथीभाइसँग नै यस्तो दुश्मनी बढ्नुपर्ने कारण?
अब होइन, त्यस्तो दुश्मनी त केही पनि छैन, तर खोइ अब केही होला, उहाँ पनि बिजी भएर होला सायद होइन, अनि केहीमा बिजी भएर होला सायद भन्छु म चाहिँ, पछि बोलिहाल्नुहुन्छ होला।
सायद त्यस्तो लाग्छ है। जस्तो छ नि तपाईँ जुन अब अहिलेसम्मको अनुभवले चाहिँ तपाईँको भिडियो हेर्ने खालको दर्शकले त तपाईँले अनेस्टली कमेन्टमा त भनिहाल्नुहुन्छ राम्रो छ नराम्रो छ होइन, तपाईँको दिव्याको भनेर अरूले त तपाईँलाई जज गरिहाल्नुहुन्छ नि होइन।
हजुर, एकदम एकदम।
तपाईँको आफन्त भन्ने व्यक्तिहरूले अनि अघि मैले भने कतिपय एक दुईजना साथी त नबोला छुट्टै छ, तर आफ्नो साथीहरूले चाहिँ तपाईँको अभिनय हेरेर तपाईँको काम हेरेर उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँले?
कतिपय साथीहरूले चाहिँ राम्रो छ, अझ राम्रो गर भन्नुहुन्छ, अझ धेरै राम्रो गर भन्नुहुन्छ।
त्यो खालको पोजिटिभै पाउँछ तपाईँले म्यासेज।
एकदमै।
कहिलेकाहीँ आफ्नो भिडियो तपाईँले हेरिरहँदा तपाईँलाई लाग्छ कि मैले चाहिँ वा नै गरेँ भन्ने टाइपको, अथवा होइन मैले चाहिँ यहाँ यस्तो गर्नु पर्थ्यो भन्ने खालको त्यो खालको रिग्रेट चाहिँ हुन्छ हुँदैन तपाईँलाई?
हुन्छ। त्यो यो ठाउँमा कति ठाउँमा प्रायः अझै पनि आफ्नो कमी कमजोरी देखिरहेको हुन्छ होइन, अब दर्शकहरूलाई चाहिँ थाहा नहोला होइन, तर आफूलाई चाहिँ थाहा हुन्छ होइन। किनभने
कस्तो लाइक कस्तो खालको तपाईँलाई थाहा भएको अलिकति सेयर गरिदिनुहोस् न, के हुनुपर्थ्यो अब के भइरह?
अब कति भन्ने त्यो प्रायः स्याड गीतहरूमा भइरहन्छ होइन। हुन त स्याडमा त मेरो स्याडमा त त्यस्तो कुनै उ पनि छैन, जस कुनै कुनै स्टोरीहरूमा होइन, र कति प्रायः एक्टिङ गर्ने क्रममा होइन, त्यो कुनै न कुनै ठाउँ कमजोरी जुनसुकैमा नै हुन्छ क्या। किनभने म भर्खर काम गर्दै पनि छु नि, अलिअलि कमजोरी त भइहाल्छ नि। तर पनि अब अरूलाई त त्यस्तो नलाग्ला, तर आफूले त्यस्तो राम्रो गरेको छु जस्तो अझै पनि हो मैले सिक्नुपर्छ है यस्तो, त्यो चाहिँ एउटा सुधार्ने बाटो हो क्या होइन। अब मैले योबाट यस्तो गर्नुपर्छ भन्ने चाहिँ एउटा सुध्रिने मौका हो जस्तो लाग्छ। मैले भिडियोमा काम गर्नु नै मैले सिक्नु हो कि खास चाहिँ जस्तो लाग्छ।
कतिपयले चाहिँ आफ्नो भिडियोले एकदमै वाउ भनिरहेको हुन्छन् होइन, कतिपय आर्टिस्टहरूले चाहिँ आफ्नो भिडियो चाहिँ हेर्दा पनि हेर्दैन कि हामी त्यो पनि पाउँछौँ, रिलिज हुन्छ होइन, उहाँलाई अब के हुन्छ थाहा छैन, तर मैले चाहिँ आफ्नो पब्लिस भिडियो हेर्दिनँ पनि भनिरहेको हुन्छन् कि। तपाईँले चाहिँ हेर्नुहुन्छ आफ्नो भिडियोहरू?
हेरिहाल्छु नि, नहेरे त कसरी थाहा पाउने आफ्नो कमी कमजोरी। हेर्नु पऱ्यो
कतिपयले चाहिँ के भन्छन् भने आफ्नो काम अब मन परेको हो मन नपरेको हो पब्लिस हुन्छ, तर उहाँले चाहिँ हेर्नुहुन्न अरे कि, मतलब आफ्नो कतै अब हुनसक्छ नि त भिडियो सम्बन्धी गुनासोहरू, त्यो छैन तपाईँको हकमा चाहिँ, हेर्नुहुन्छ सबै।
कतिपय। एकदमै हेरेको हुन्छु, नहेरे त मेरो कमी कमजोरी नै थाहा पाउन्न होइन। मैले सुधार्ने बाटो कहाँनिर सुधार्ने के गर्ने त्यो थाहा हुँदैन, त्यो हेर्नुपर्छ कहाँ चाहिँ मैले गल्ती गरेछु, कमजोरी रहेछ भनेर चाहिँ त्यो हेर्छु म चाहिँ। जब भिडियो आउँछ अनि मैले कहाँ चाहिँ कमजोरी रहेछ अनि म राम्रो कस्तो देखेछु, तर म राम्रो देखेको चाहिँ छैन भन्ने चाहिँ लाग्छ।
राम्रो देखेको छु छैन, मेन पोइन्ट भनेको राम्रो देखाएको छु कि छैन नै हुन्छ होइन।
होइन, राम्रो देखाएको छु त्यो होइन कि मैले राम्रो गरेको छु कि छैन, मेन चाहिँ फर्स्ट चाहिँ राम्रो गरेको छु कि छैन भन्नेमा जान्छ, अनि त्यसपछि कस्तो देखेको छु भन्नेमा जान्छ।
हजुर, त्यो पनि एउटा पोइन्ट त हो, त्यो पनि एउटा आफूले आफूले एनालाइसिस गर्नु पऱ्यो नि त होइन।
एकदम एकदम।
भनेपछि तपाईँ 4-5 वर्ष अगाडि गोर्खाबाट काठमाडौँ आउनुभयो होइन,
हजुर,
तपाईँको कि यो फिल्डमा लाग्ने जुन खालको एक खालको सपना तपाईँले भन्नुभयो त्यो पुरा भएको हो त अब दिव्याजीको?
पुरा त के भयो भन्नु, अझै पनि धेरै बाँकी छ, अझै पनि भएको छैन, पुरा हुनै बाँकी छ।
तपाईँको सपना चाहिँ के छ त अब यो फिल्डमा?
मेरो सपना,
हजुर,
मेरो सपना त के हो न,
अब आगामी आउने दिनहरूमा होइन यहाँको एउटा केही होला नि त, योजनाहरू केही होला नि त यो फिल्डको लागि?
के अरे अझै पनि राम्रो राम्रो कामहरू गर्दै गर्न पाए हुन्थ्यो, गर्दै जान पाए हुन्थ्यो जस्तो लाग्छ।
कस्तो खालको चाहिँ कामहरू गर्न चाहनुहुन्छ अब आउने प्रोजेक्टहरूमा? अब विगतमा त गरिसक्नु भएको छ यहाँले होइन, अब न्यू चाहिँ के दिउँ अडियन्सको लागि भन्ने एउटा प्लान त हुन्छ नि, यस्तो खालको चाहिँ स्क्रिप्ट भइदिए हुन्थ्यो भन्ने टाइपको होइन, यो खालको चाहिँ क्यारेक्टर भए चाहिँ म अलिकति मेरो लागि चाहिँ पर्फेक्ट हुन्थ्यो भन्ने टाइपको
अब यो जस्तो भन्न पर्दा पनि अब म चाहिँ के भन्छु नि, अब आफूलाई फरक टाइपको गर्ने त जसलाई पनि इच्छा हुन्छ होइन।
छ।
अब कसरी भन्नु, अब जस्तो डाइरेक्टरहरूले जस्तो गराउनुहुन्छ त्यस्तै गर्छु भन्ने लाग्छ।
है?
अब के गर्नु त होइन, मैले यस्तो मैले चाहेर जस्तो नहोला होइन, अब जस्तो अवसर जस्तो अवसर ल यस्तोमा गर्नु भनेपछि त्यस्तैमा गर्नु पऱ्यो होइन, मैले भने जस्तो त के होला र।
होइन, आफ्नो पनि एउटा भित्र एम त हुन्छ नि त, यो खालको क्यारेक्टर भए चाहिँ म चाहिँ गर्छु है भन्ने खालको होइन, अथवा यो खालको चाहिँ भइदिए म हुन्थ्यो है भन्ने खालको एउटा हुन्छ नि, एम त हुन्छ नि हरेक व्यक्तिमा।
हुन्छ, तर हुन्छ।
लाइक अब कुनै चाहिँ म चाहिँ कमेडी मात्रै गर्नु पाए हुन्थ्यो, कुनै चाहिँ अब म चाहिँ सेन्टिमेन्टल मात्रै गर्नु पाए हुन्थ्यो भन्ने खालको होइन?
मलाई चाहिँ त्यस हट सिनहरू पनि एकदम मनपर्छ।
हजुर, ओके, यदि डाइरेक्टरहरूले हेर्नु भएको छ भने नोटिस गरिराख्नु होला उहाँलाई।
अनि सेन्टिमेन्टल तर स्याडहरू पनि मलाई जस्तो अवसर आउँछ म त्यस्तै गर्छु। कसरी भन्नु, त्यही त हो।
ठिक छ, it's okay, केही छैन। जस्तो अहिलेसम्म तपाईँले यो बुझेको यो फिल्डलाई चाहिँ कसरी बुझिरहनु भएको छ होइन? अब कामको अनुभवले पनि हो, अब यो क्षेत्रमा तपाईँको एउटा इन्ट्रेस्ट भएको कारणले पनि हो, यो फिल्डलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ त? यो जुन एउटा भनौँ मोडलिङको एउटा फिल्ड छ, कसरी बुझ्नुहुन्छ तपाईँले चाहिँ?
कसरी भन्नु भन्नाले कसरी बुझ्नु?
तपाईँ मोडलिङ तपाईँको एउटा भनौँ न एम भनौँ, तपाईँको एउटा उद्देश्य होइन, हिरोइन बन्ने तपाईँको एउटा सपना, म्युजिक भिडियो खेल्ने एउटा सपना, काम गर्दै पनि आइरहनु भएको छ, कस्तो रहेछ यो फिल्ड चाहिँ तपाईँले बुझेको फिल्ड?
हजुर,
हिजोको दिनमा तपाईँलाई केही पनि थाहा थिएन, तर आज दिन काम गर्दै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई?
जस धेरै कुराहरू सिक्न पाएको छु यो फिल्डमा होइन। अनि जस्तो अब सबै व्यक्तिहरूबाट व्यक्तिहरूको व्यवहार होइन, अनि त्यसपछि व्यक्तिहरूमा हुने रेस्पेक्टदेखि लिएर अनि आफूले जुन कुराहरू सिक्नुपर्ने थियो त्यो कुराहरू सिकिरहेको हुन्छु।
हजुर, रेस्पेक्ट, ओके
अनि कति प्रायः थाहा नभएको कुराहरू त्यहाँ गएर थाहा पाउँछु होइन। त्यही नै हो। कसरी अब त्यस नलेज छ सबै कुरा छन चाहिँ रमाइलो भएको छ।
है, जे होस् रमाइलो छ। केही छ हाम्रो अडियन्सको लागि तपाईँले सुनाउनु पर्ने तपाईँको केही अनुभवहरू छ यो फिल्डमा काम गरिरहँदाखेरि, यो चाहिँ मेरो जो लाइफमा घटेको छ यस्तो खालको भन्ने चाहिँ केही छ अनुभवहरू तपाईँसँग काम गर्दै गर्दाखेरि? कतिपय रूपमा काम नपाएको हुनसक्छ होइन, कतिपय रूपमा भने जस्तो पारिश्रमिक पनि नपाएको हुनसक्छ।
यस्तो छ, कति प्रायःले चाहिँ के अरे यस्तो छ क्या, कतिपयले चाहिँ ल दिव्या यस्तो भिडियोमा काम गर्नुपर्छ है भनेर गीत त पठाइरहेको हुन्छ होइन।
हजुर,
अनि पछि चाहिँ त्यो गीतमा अर्कै मोडल कतिखेर लगेर अर्कै मोडल राखेर भिडियो सुट गरिसकेको हुन्छ क्या। अनि त्यो कुरा चाहिँ अचम्म लाग्छ मलाई।
ए अँ, तपाईँसँग कुरा हुन्छ, तपाईँसँग डिल हुन्छ, तर भिडियो अरूले खिची आउँछ।
तर भेट पनि भएको हुँदैन हुन चाहिँ, गीत चाहिँ पठाउनुहुन्छ, तर अब होला अब पछि अब बाइचान्स अब अरू नै कोही त्यस्तो अब आउनुभयो होला, अलि राम्रो गर्ने आउनुभयो होला के होला होइन, चिनजान होला के होला, साथीभाइहरू हुन्छ नि त, त्यस्तो भेटाउनु भएर होला।
ए
त्यसो हुँदा चाहिँ अनि कतिपय चाहिँ अनि त्यस्तो अब ल अब अर्कै ल राख्दैछु है भन्दा पनि हुन्छ नि, ल बिरामी ल मेन मान्छे बिरामी भएर सार्नु पऱ्यो भने हुन्छ, अनि पछि चाहिँ भिडियो सुटिङ गरे हुन्छ। त्यो कुरा चाहिँ हाँसो उठ्छ कि बरु मलाई चाहिँ हाँसो उठ्छ
हाँस उठ्छ कि दुःख लाग्छ तपाईँलाई? किनभने तपाईँको नाम अहिले रिलिज आएछ, तपाईँ त एक हदसम्म त त्यो माइन्ड मेकअप गरेर जानुहुन्छ नि त।
होइन, हाँसो उठ्छ किनभने कि होइन हाँसो उठ्छ किन ढाँट्नु पऱ्यो, यस्तो गर्दैछ यस्तो भयो यसरी खेलाउँ यस्तो अर्कै गर्नुपर्ने भयो त्यसै भन्दा नि भइहाल्छ नि त।
भइहाल्छ।
सायद उहाँहरूलाई पनि मैले पोजिटिभ नै लिनुपर्छ त्यो कुरालाई नि, उहाँहरूलाई पनि लाग्छ होला अब मन दुखाउँछ कि भनेर त्यो नभने होला सायद होइन। त्यस्तो कुराहरूमा चाहिँ अचम्म लाग्छ मलाई, भन्दा हुन्छ म त्यस्तो माइन्ड नै गर्दिनँ थिएँ होइन।
तपाईँ क्लियर डिल गर्न नसक्नु भएको कि अथवा तपाईँको डिलसँग उहाँहरू एग्री नहुनु भएको कि त्यो कारणले हो कि?
अब दिल भन्दा नि मैले त्यस्तो कोही मसँग जति पनि काम गर्नुहुन्छ एकदमै सहज रूपले काम गर्नुहुन्छ, तर खोइ के
ल आज खुलाइदिनुहोस्। त्यसो भए दिव्याजीले काम गर्दाखेरि पारिश्रमिक खुलाउनु मिल्छ? कति जतिसम्म चाहिँ पारिश्रमिक पाउनु तपाईँ काम गर्नुहुन्छ? डाइरेक्ट भन्नुपर्दा डाइरेक्टरहरूलाई, ल प्रोड्युसरहरूलाई
नै त्यो त म भन्दिनँ होइन, किनभने मलाई राम्रै दिनुभएको छ राम्रै दिनुभएको छ, मेहनत चाहिँ खेर फाल्नु भएको छैन, जस आफूलाई सहज भएकै छ, चित्त बुझ्दछ।
खुलाउनु मिल्दैन। राम्रो रहेछ है, चित्त बुझ्दो छ।
हजुर।
केही छ तपाईँको अन्त्यमा भन्नुपर्ने तपाईँको अडियन्सहरूलाई, भिडियो हेर्नु भने आम दर्शकहरूलाई होइन, केही भन्नु छ तपाईँ एउटा मोडल भएको हिसाबले?
दर्शकहरूलाई सबैजनालाई धेरै धेरै माया छ, सो मलाई पनि धेरै माया गरिदिनु होला है। अनि मेरो भिडियोहरू युट्युब च्यानलमा दिव्या बैलकुटी सर्च गर्नुभयो भने आउँछ। पहिला चाहिँ रोदियाश्री थियो, मेरो उपनामबाट नै धेरै भिडियो आएको थियो। अनि पछि चाहिँ अब अलि आफ्नै रियल नामबाट राखौँ भनेर दिव्या बैलकुटी राख्नुभएको छ। दिव्या बालकोटीबाट नै धेरै भिडियोहरू आइरहेको छ र अझै आउने क्रममा पनि छ। त्यही भएर सबैजनाले धेरै माया गरिदिनु होला होइन। हजुरहरूको माया साथ सपोर्ट भयो भने अझ केही गर्न सक्छु जस्तो लाग्छ भन्न चाहन्छु।
हजुर, तपाईँले समय दिनुभयो, संवाद गऱ्यौँ हामीले।
हजुर,
यो समय र संवादको लागि यहाँ धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद हजुरलाई पनि।
हस्।